हामीले 35।
35 रुपियाँमा भात पाइन्थ्यो।
हजुर, अनि 35 रुपियाँ। अनि के अरे ऊ बफ खाना चाहिँ त्यतिखेर चाहिँ बफ बेच्थ्यो, 40मा बेच्थ्यो।
हजुर, 40मा बफ खाना बेच्ने।
हजुर हजुर, 3 बोरा चामल।
विद्यार्थीलाई छुट पनि छ अरे हो तपाईँहरूकोमा?
हजुर हजुर, विद्यार्थीलाई चाहिँ 80 रुपियाँमा खुवाउँथ्यो, अहिले पनि 80 रुपियाँ हो।
विद्यार्थीलाई 80 रुपियाँमा भात खुवाउनुहुन्छ, अरूलाई सादा खाना 100 रुपियाँमा खुवाउनुहुन्छ, मासु भात 150 भयो, 250 मटन खाना भयो।
हजुर हजुर, 150। हजुर,
वर्ष कति वर्ष भयो यो खाना बेच्न थाल्नुभएको?
हामीले 65 सालदेखि होला।
65 सालदेखि अहिलेसम्म खाना बनाउँदा त अब त आँखा चिम्लेर पनि यति नुन राख्यो भने ठिक्क हुन्छ, यति मसला राख्यो भने ठिक हुन्छ भन्ने
हजुर
त्यो त अनुभव भइसक्यो।
अनुभव भइसक्यो है।
हजुर हजुर,
दाइ र भाउजू नै खट्ने हो।
हजुर, लगानी 60,000।
60,000 लगानी गर्नु हो,
हजुर
65 सालमा चाहिँ।
65 सालमा 60,000 लगानी गर्नु हो।
हजुर, मासु पकाउने, दाल पकाउने उहाँ,
मासु दाल दाइ पकाउने
हजुर
अचार साग तरकारी म।
डिपार्ट पनि छुट्याउनु भएको रहेछ
हजुर,
तर उहाँले जति मिठो बनाउनु सक्दिनँ म मासु, तरकारी चाहिँ फेरि म सकेसम्म छुनु दिन्न, आफै पकाउँछु।
भनिसकेपछि होइन? हजुर हजुर।
एकचोटि जोगी जस्तो पनि लागेको थियो है, यहाँ कमाइ नदेखेर जोगी जस्तो पनि लागेको थियो। ए नजाउँ, यहीँ जे हुन्छ यहीँ गरौँ भन्ने सोचले।
मलाई धेरैजनाले ललित भोजनालय एकचोटि जानु, भिडियो बनाउनु भनिसकेपछि म आइपुगेको छु आज ललित भोजनालय, जुन यो ठाउँलाई ठ्याक्कै कहाँनिर भन्ने हो यसलाई दाइ?
यो पाटन ढोका चाकुपाट जाने बाटो।
पाटन
ठ्याक्कै है, यहीँ बाटैमा
हजुर,
मल्टिपल
ललित भोजनालय छ होइन? ललित भोजनालयमा धेरैजनाले खाना मिठो हुन्छ अनि खाना अरू ठाउँमा हेरी सस्तो छ पनि भन्नुभयो। पहिला परिचय गर्छु, त्यसपछि सोध्छु है सबै कुरा। हजुरको शुभ नाम?
मेरो काजी मान ठोकर।
हजुर। भाउजू हजुरको नाम चाहिँ?
मेरो प्यारी थोकर, थोकर भन्नु कि लो, प्यारी लो।
प्यारी थोकर। प्यारी लो, उहाँ थोकर हुनुहुन्छ।
हजुर हजुर
म मोक्तान भए हुनाले उहाँलाई मैले दाई भाउजू भनिसकेँ है।
हजुर हजुर
ठ्याक्क यहाँ बाटो परेको उहाँलाई धेरैजनाले ललित भोजनालयमा एकचोटि जानुहोस्, भिडियो बनाउनुहोस् भनेको होइन?
हजुर हजुर,
ठ्याक्क म आइपुगेको छु। खाना चाहिँ कतिमा पाउँछ यहाँ?
अहिले हामीले सादा चाहिँ 100 रुपियाँ गरेको छौँ।
हजुर हजुर
सादा 100 रुपियाँ, अनि चिकन खाना 150,
150।
हजुर, मटन 250मा पाइन्छ।
मटन 250। हजुर,
हजुर,
भाउजूले भन्दै हुनुहुन्थ्यो कतिबाट सुरु गर्नुभयो अरे भाउजू?
हामीले 35।
35 रुपियाँमा भात पाइन्थ्यो।
हजुर, अनि 35 रुपियाँ। अनि के अरे ऊ बफ खाना चाहिँ त्यतिखेर चाहिँ बफ बेच्थ्यो, 40मा बेच्थ्यो।
हजुर, 40मा बफ खाना बेच्ने।
हजुर हजुर, त्यतिखेर चाहिँ मटन पकाएको थिएन।
मटन खाना कतिमा बेच्नुहुन्थ्यो? मटन पकाएको थिएन।
हजुर
सुरुवात कसरी भयो? म भाउजूबाटै सुन्न चाहेँ, सुरुवात कसरी गर्नुभयो? यहाँनिर भातघर कसरी खोल्न पुग्नुभयो? हजुरहरू त ललितपुर गोटीखेलको हो नि होइन?
हजुर हजुर,
कसरी भातघर खोल्ने कुरा आयो, सुरुवात कसरी भयो?
अब पहिला पनि पसलै राखेको थियो मैले, किराना पसल गोटीखेलमा होइन, यहाँ सिन्चैटीमा।
उता गोटीखेलमै? हजुर,
अनि यसो गर्दाखेरि चाहिँ अलि सोच्दाखेरि चाहिँ अलि धेरै होटेलमा कमाउला कि अब किरानामा अलि उमेर पनि।
उमेर पनि होइन, कमाउने उमेर पनि त हो नि।
हजुर, अनि त्यही भएर चाहिँ होटेललाई यसो खोजिरह्यो, ठ्याक्कै पायो, राम्रो नि भयो।
हजुर हजुर, ठ्याक्कै यही ठाउँमा खोल्नुभयो, यही ठाउँमा
अनि हजुर, यहीँ ठाउँमा खोले पनि, घर पनि बनाए पनि, कमाए पनि।
है। यति भइसकेपछि अरू के चाहियो त?
हजुर हजुर, हजुर, छोराछोरी पनि राम्रै गरी पढ्यो, छोरीले मात्रै अलिकति पढेन, छोराले चाहिँ धेरै नै पढ्यो।
छोराछोरीलाई पढाउनु पनि भयो, ठाउँ ठाउँमा पुर्याउनु पनि भयो। हजुर, छोराले पढ्यो अनि घर बनाउनु भयो।
हजुर, घर पनि बनाएँ।
खाना कति केजीसम्म बेच्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त 75 केजीसम्म बेच्थ्यो।
75 केजीसम्म खाना जान्थ्यो।
हजुर, 3 बोरा चामल।
विद्यार्थीलाई छुट पनि छ अरे हो तपाईँहरूकोमा?
हजुर हजुर, विद्यार्थीलाई चाहिँ 80 रुपियाँमा खुवाउँथ्यो, अहिले पनि 80 रुपियाँ हो।
विद्यार्थीलाई 80 रुपियाँमा भात खुवाउनुहुन्छ, अरूलाई सादा खाना 100 रुपियाँमा खुवाउनुहुन्छ, मासु भात 150 भयो, 250 मटन खाना भयो।
हजुर हजुर, 150। हजुर हजुर,
ललित भोजनालय भनिसकेपछि धेरैजनाले मलाई भन्नुहुन्थ्यो सफा पनि छ नि त्यहाँ त भन्नुहुन्थ्यो कि। आउँदाखेरि यसो हेरेको हेर्नु त भित्ता टल्केको।
यस भगवान्को कृपा जे होस् राम्रो भइरहेछ नानी, धेरै राम्रो भइरहेछ, खुसी पनि लागेको छ, राम्रो नि भएको छ।
हजुर, राम्रो भएको छ, राम्रो भएको छ। हजुर, यहाँ बढी जस्तो प्रायः जस्तो विद्यार्थीहरू आउनुहुन्छ हो दाइ?
विद्यार्थी पनि हो, यहाँ
विद्यार्थी अफिसको
सर म्यामहरू,
अफिसको यहाँ सर, क्याम्पसको सर टिचरहरू आउनुहुन्छ।
सर टिचरहरू सबैजना आउनुहुन्छ
हजुर,
सबै
खाना
उनीहरू आउनुहुन्छ।
आउनुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ।
खानको लागि चाहिँ।
आज पनि खाना खानेहरूले कति मिठो कति मिठो, कसरी तपाईँहरूको एकैचोटि यस्तो भयो भन्दै हुनुहुन्थ्यो खाना खाने बाबुहरूले पनि।
है। यत्रो वर्ष, कति वर्ष भयो यो खाना बेच्न थाल्नुभएको?
हामीले 65 सालदेखि होला।
65 सालदेखि अहिलेसम्म खाना बनाउँदा त अब त आँखा चिम्लेर पनि यति नुन राख्यो भने ठिक्क हुन्छ, यति मसला राख्यो भने ठिक हुन्छ भन्ने
त्यो त अनुभव भइसक्यो।
हजुर
अनुभव भइसक्यो है।
हजुर हजुर,
दाइ र भाउजू नै खट्ने हो।
हजुर। पहिला चाहिँ कुक राखेको थियो ठुलो पसलमा चाहिँ, अहिले चाहिँ हामी आफै खटेको छु।
हजुर,
हजुर हजुर हजुर।
तिनवटा टेबल 12 जना अट्छ एक लटमा भनिसकेपछि एक बोरा चामल लगभग सक्छ।
जान्छ, बढी पनि जान्छ,
जान्छ
25 केजी, 25 केजीभन्दा अझ बढी जान्छ
बढी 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 जान्छ।
बढी जान्छ। हजुर
है। साह्रै राम्रो। कस्तो भातै बेचेर पनि होइन, अझ कम प्राइसमा भात बेचेर तपाईँहरूलाई जरुरत थिएन नि त विद्यार्थीको लागि 80 रुपियाँमा बेच्नुपर्छ भन्ने होइन।
हजुर। थिएन थिएन।
यो पनि त एउटा मान्छेको सोच्ने फरक तरिका हो नि त।
हजुर
विद्यार्थीहरूलाई पैसा हुँदैन भन्ने तपाईँहरूलाई लाग्यो नि त होइन।
हजुर हजुर
यो यसो नि, अब बढी मूल्य लिएर थोरै खुवाउनु र थोरै मूल्य लिएर बढी खुवाउनु, त्यसमा चाहिँ अहिले हामीलाई राम्रो राम्रो हुन्छ।
हजुर, त्यसरी चाहिँ राम्रो हुँदो रहेछ है।
हजुर,
तपाईँको यदि तपाईँले 5 जनालाई हो भने 80 रुपियाँमा खाना खुवाउन सक्नुहुन्न होइन,
यो सक्दैन।
हजुर हजुर हजुर।
100 रुपियाँमा चाहिँ भेज खाना खुवाउन सक्नुहुन्न। तर तपाईँको चाहिँ यहाँ चाहिँ कतिजना जतिले खानुहुन्छ अहिले?
अहिले त्यस्तै 150 जना त हुन्छ।
150 जना, 150 थाल भात बेच्नुहुन्छ तपाईँले यो तिनवटा टेबलमा भनौँ न।
हजुर, 150 200 त हुन्छ नै।
तपाईँहरूलाई त धेरैजनाले हुन्छ नि, धेरै विद्यार्थीहरूले चिन्छन् होला, धेरैजना यहीँ पढेर यहीँ भात खाएर ठुलो मान्छे बनिसक्यो होला नि है।
आमा आमा अमेरिका अस्ट्रेलिया
अमेरिका, अस्ट्रेलिया जहाँ जहाँ जहाँबाट पनि उ गर्छ। एक त्यो चाहिँ यो कति 4 वर्षको कुरो अगाडि हो,
हजुर,
सब कि
अस्ट्रेलियाबाट चाहिँ पैसा पठाएछ हामीसँग खाना खाएर बाहिर गएर पुल्चोकको हाम्रो केटाहरूले खाना खुवाउनु भनेर। अब कसले पठायो थाहै छैन, अब नाउँ दिएन।
नाउँ चाहिँ दिएन, 5000 पठाएन।
5000ले जतिजना पुग्छ त्यो खाना खुवाइदिनु भनेर भन्छ।
एकजना स्टुडेन्टले त्यस्तो त्यस्तो हो, कस्तो सुन्दाखेरि पनि आँखा जिरिङ्ग भयो मेरो त, हुन्छ नि, कस्तो इमोसनल भयो म त।
हजुर।
मतलब कस्तो लाग्यो होला क्या त्यो मान्छेलाई जसले पैसा पठायो नि, कसैले त भात खाओस् त्यहाँको स्टुडेन्टले भन्ने भयो क्या उसलाई।
हजुर होला।
अनि पोखरा क्याम्पस, अब यहाँबाट जाने पोखरा क्याम्पस पनि पढ्न जान्छ नि त।
हजुर,
त्यो बेला त्यहाँबाट यता काठमाडौँ आउँदाखेरि उहाँ यहाँबाट जानेहरू पनि यो ठाउँमा चाहिँ खाना खानु है भनेर उनीहरू होइन पठाउँछ त्यहाँ।
फेरि भात खानालाई यहाँ आउने।
अब थाहा हुँदैन, उता पोखराबाट यहाँ काठमाडौँ पढ्न आउनेहरूले उनीहरूले पनि यहाँबाट जानेले उनीहरूलाई यस्तो ठाउँमा चाहिँ खाना खान जानु भनेर पठाउँछ।
ए हजुर हजुर, ललित भोजनालयमा खाना खान जानु भन्ने।
अनि अस्ति नै अमेरिकाबाट आयो नि त त्यो बाबु खाना खानु 12 जना ल्याएर।
पहिला यहाँ खाना खाएको मान्छे,
यहाँ खाना खाएको मान्छे अनि
यहाँ खाना खाएको मान्छे प्रायः इन्जिनियर होला मेरो विचारमा,
इन्जिनियर। हजुर
हजुर,
किनकि पुल्चोक इन्जिनियर कलेज यहाँनिर नजिक भयो नि त, इन्जिनियरहरू प्रायः आउँछन्, मास्टर आउने भयो, पढाउने टिचरहरू प्रोफेसरहरू नि आउने भयो
हजुर हजुर हजुर। अहिले त धेरै राम्रोहरू आउनुहुन्छ।
है। सबैजनाले चिन्ने पनि, कमाइ पनि त राम्रै भयो नि होइन, सबै हिसाबले राम्रो भयो नि है मान्छेहरू चिन्ने।
हजुर राम्रै राम्रो। हजुर हजुर।
पहिला किराना पसल चलाउनुहुन्थ्यो हाम्रो दाइ चाहिँ अलिक सोझो सोझो हुनुहुँदो रहेछ।
म अलिक सोधेछु, अब म नपुग्न जान्दिनँ। अब अहिलेसम्म चाहिँ यतिजनाले खाना खुवायो, यत्रो वर्ष खाना खुवायो, एकजनाले पनि कम्प्लेन गर्ने चाहिँ उ भएको छैन, कम्प्लेन गरेन।
हजुर, दाइ र भाउजूको हाँसो यही नै हो, कति उज्यालो अनुहार के दुवैजना।
नराम्रो भनेर त्यस्तो भनेको छैन। अझ उहाँलाई भन्दा त मलाई कति भन्नुहुन्छ सरहरूले, उहाँ भन्दा नि उहाँले गर्दा कति राम्रो बोली वचन भन्नुहुन्छ कि सरहरूले पनि।
हजुर, दाइ त एकदम सोझो कम बोल्नु हुँदो रहेछ।
हजुर।
तर खाना पकाउने चाहिँ हजुरले हो कि भाउजूले हो कि दाइले हो?
मासु पकाउने, दाल पकाउने उहाँ,
मासु दाल दाइ पकाउने।
हजुर
अचार साग तरकारी म।
डिपार्ट पनि छुट्याउनु भएको रहेछ भनिसकेपछि होइन।
हजुर
तर उहाँले जति मिठो बनाउनु सक्दिनँ म मासु तरकारी चाहिँ फेरि म सकेसम्म छुनु दिन्न, आफै पकाउँछु।
हजुर हजुर, अब मैले यो भनिरहँदाखेरि फेरि अरू अरू कास्टहरूलाई नराम्रो भन्न खोज्या होइन होइन, तर मेरो घरमा पनि आउँदाखेरि धेरैजना छक्क पर्थ्यो कि मेरो दाइ भाइले खाना पकाएको देखेर। हामी तामाङहरूकोमा चाहिँ छोरा मान्छेले खाना पकाउने, घरको काम गर्न हामीलाई त्यस्तो यो छोरीले गर्ने यो छोराले गर्ने भन्ने भेदभावै हुन्न नि त है।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि हरेक कुराले राम्रै गर्दो रहेछ नि, सिप हुनु त राम्रै रहेछ नि त होइन दाइ?
हजुर, राम्रो, हजुर राम्रो।
हजुर।
राम्रो रहेछ। ल, कति लगानीबाट भनेर त मैले सोध्नै बिर्सेछु, यो चाहिँ कुरा भयो सबभन्दा इम्पोर्टेन्ट है, किनभनेदेखि मान्छे त लाखौँ लगानी गर्छन् नि त अहिले।
लगानी 60,000।
60,000 लगानी गर्नु हो,
हजुर
65 सालमा चाहिँ
65 सालमा 60,000 लगानी गर्नु हो।
हजुर।
पैसा त्यतिखेर त धेरै होला नि 60,000 पनि, महत्त्वै थियो नि।
पैसा अहिले महत्त्वै थियो त्यति बेला
धेरै
गोटीखेलमै घरकै पैसा पहिल्यै थियो कि अथवा पैसा ऋण सिन गर्नुभयो कि किराना पसलबाट कमाउनु भएको पैसा
होइन, हामी आफै आफै आफै। किराना पसल त 25,000
किराना लगानी गर्नुभएको
मैले लगानी गरेको।
लगानी गरेँ।
त्यो 60,000 चाहिँ जम्मा कसरी गर्नुभयो?
त्यही पसलले अब त्यो किराना पसल राखेर नि 2 वर्षमा जग्गा किनेँ मैले, 2-3 वर्ष चल्थ्यो एकदमै।
किराना पसलै त्यस्तो चल्थ्यो?
ए आमा हो, जे व्यापार गर्यो त्यही पो चल्दो रहेछ त।
त्यतिखेर त अब सबै चिज सस्तो,
अनि होटल राखेर चाहिँ घर बना।
हजुर हजुर
सामान सस्तो। अब त्यो बेलामा चाहिँ अलिक बस्थ्यो मान्छेले, अब काम गर्थ्यो अलिक फाइदा नै बस्थ्यो भनौँ न होइन।
हजुर
त्यो बेला धेरै जस्तो चाहिँ फोनबाट नै अलिक कमाइ हुन्थ्यो। त्यति बेला लाइन फोन थियो होइन, मोबाइल छैन नि त।
हजुर। ल्यान्डलाइन फोनको बेला भनेपछि फोन
अलिक
फोनको पनि
राख्नुभयो, किराना पसल दाल चिनी चामल सबै बेच्नुभयो होइन, सबै गर्दाखेरि त्यतिखेर नै जग्गा किन्नुभयो किराना पसलैबाट।
हजुर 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 हजुर।
त्यसपछि अब भाउजूले भन्नुभयो कि सल्लाह दाजुले गर्नुभयो त के अरे होइन होटेल चाहिँ राखौँ भनेर
होटेल पहिला मैले किराना राखेँ, होटेल राखौँ भने चाहिँ उहाँले उहाँ यहीँको बस चलाउनुहुन्थ्यो।
उहाँले। ओहो,
म ड्राइभर काम गर्थेँ।
ड्राइभर काम गर्नुहुन्थ्यो दाइले?
अनि
कति वर्ष ड्राइभिङ काम गर्नुभयो त दाइ?
मैले 44 सालदेखि चलाउन थालेको, 64 सालसम्म
65सम्मै, 64 सालसम्म।
64 64 63 त्यस्तैसम्म
त्यसपछि होटेल लाइनमा लाग्नुभयो।
त्यो होटेल लाइनमै। अब गाडी चलाएर भएन भने जस्तो लाग्यो क्या, अब कमाइ त्यति भएन होइन।
के को कस्तो गाडी चलाउनुहुन्थ्यो दाइ?
साहुको अब
साउको गाडी चलाउने, ट्रकहरू,
होइन।
ट्रक, त्यो ट्रक चलायो, त्यसपछि बस चलायो। पहिला चाहिँ अब कस्तो भने यो यहीँबाट साहेब भट्टै भट्टै थियो नि त पहिला त, त्यति याद गर्नुहुन्छ कि छैन त?
बस चलाउने? हजुर। नाइ नाइ, त्यतिखेर म काठमाडौँ आइपुगेको थिइनँ।
36-37 सालतिर कुरा भयो।
हजुर।
त्यतिखेर चाहिँ घरै छैन कि त्यहाँ त, पुरो फाँडो भट्टै भट्टै थियो कि, त्यो भट्टामा चाहिँ त्यति बेला गाडी भट्टाको चलाउनु
अनि हामी नजन्मिँदाको कुरा रहेछ। अनि हजुर,
अनि
त्यो भएर अनि गाडी लाइनमा हिँडेर गाडी चलायो, त्यो चाहिँ बस चलायो।
गाडी चलाउनु भयो।
बस चलाएर अनि फेरि बाहिर जाने ट्रक पनि चलायो। अनि विदेश गएन।
विदेश त जानु भएन नि दाइ?
एकचोटि जगी जस्तो पनि लागेको थियो है, यहाँ कमाइ नदेखेर जगी जस्तो पनि लागेको थियो।
अँ
ए नजाऊ, यहीँ जे हुन्छ यहीँ गरौँ भन्ने सोचले हेर्दै अनि पाटन ढोका चाहिँ 12-13 वर्ष बस चलायो त्यो बेला यहाँको। अनि त्यही भएर यसो विचार गरेर यहाँतिर यसो र अब हामी त जहाँ पनि ड्राइभर मान्छे भए जहाँ पनि खाना खान्छ नि त, कहाँ मिठो कसरी हुन्छ के हुन्छ सबै थाहा हुन्छ है।
अँ अँ
अनि यसो हेर्दै गर्दा यो एरियामा चाहिँ एकचोटि भात होटेल राख्नु भयो है।
यो एरियामा भात होटेल राख्नु पाए राम्रो चल्छ भन्ने आयो तपाईँलाई।
हजुर हजुर हजुर, मिठो अलि मिठो सफा सुग्घरले चाहिँ खाना बनाउनु खुवाउनु पायो भने हुन्छ भन्ने सोचले चाहिँ अनि यही होटेल लाइनमै लाग्यो।
फर्स्ट दिन होटेल खोलेको याद छ तपाईँहरूलाई? फर्स्ट दिन कति भात बेच्नुभएको त्यस्तो कुरा केही याद छ?
त्यो फर्स्ट दिनमा होइन, हामी 5-6 महिना जति त हामी खाजै राख्यो है, खाजा राख्यो।
फर्स्टमा त है चिया खाजा मात्रै राख्यो।
खाजा मात्र राख्नुभयो।
खाजा पनि भप्पे त्यो बेला फेरि चल्ने।
खाजा पनि चल्थ्यो।
यहाँ स्टुडेन्टहरू थियो, विद्यार्थी है, यो ठ्याक्कै हाफ टाइम भएपछि त एकजना त रेडी भएर त्यो झ्यालबाट खानेकुरा दिनलाई खाजा दिनलाई लाइन
आमामा
के के खाजा पकाउनुहुन्थ्यो त्यतिखेर?
त्यो बेलामा त अब जेरी, समोसा, चप, पौरेट चप त्यस्तोहरू, अनि चिया, अनि त्यस्तै खाजाको रूपमा। अनि जेरीहरू पनि पकाउने यत्रो यत्रो जेरीहरू त 5 रुपियाँमा त्यो बेलामा सस्तो है।
सेल
ऊ लाइन चौर उहाँ नयाँ 500देखि कहाँदेखि खाजा खान आउने, यहाँ आउँथ्यो गाडी लिएर आउने खाना खान आउने खाजा खान।
आमा भक्तपुरदेखि नै आउँथ्यो। आलु त कति जान्थ्यो।
तपाईँहरूलाई चाहिँ त्यो जे गरे पनि हुन्छ नि चल्ने नै रहेछ क्या। किराना पसल पनि चल्यो भन्नुहुन्छ, यता खाजा पहिला अब चल्यो, त्यसपछि भात दिन थाल्नुभयो, अनि भात चल्यो।
हजुर हजुर हजुर।
हजुर
अहिलेसम्म पनि बेची नै राख्नु भएको छ। विगत कति वर्षदेखि, कति वर्ष भयो?
65 सालदेखि
65 साल भन्यो, अहिले
16 अहिले 81, 16 वर्ष पुगेर 17 लाग्यो अब।
17 वर्षदेखि, 17 वर्ष लाग्न लाग्यो भात बेच्न थाल्नु भएको होइन।
लाग्नु लाग्यो। हजुर
कतिजनालाई खुवाइसक्नु भएको छ, सुपथ मूल्यमा खुवाइराख्नु भएको छ।
हजुर
अब लास्ट टाइम सोधेँ मैले, यो जोडी मिलेर हुन्छ नि, श्रीमान श्रीमतीको सहमति भएर जोडी मिलेर गरेको बिजनेस राम्रो हुँदो रहेछ नि। भाउजू के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हो राम्रै हो।
है, मिलेर गऱ्यो भने त राम्रो हुँदो रहेछ।
हजुर मिलेर हजुर हजुर
हजुर।
भाउजूले कस्तो राम्रो कुरा गर्नुभयो के होइन, दाइ चाहिँ मजाले काउन्टरमा मात्र बस्ने, पैसा मात्र थाप्ने गर्नु भने त लोड त तपाईँलाई मात्र हुन्थ्यो होइन।
हजुर हजुर
दाइलाई केही पकाउन नजाने भए अनि फेरि यही कुरा हुन्थ्यो नि त। अब दुवैजना मिलेर एकजना अचारको यता तरकारीको हेर्ने, यता मासु र दाल दाइ हेर्ने होइन, यसले गर्दाखेरि त राम्रो पनि हुँदो रहेछ नि त ब्यालेन्समा काम गर्दा।
हजुर राम्रो सहयोग गर्नुहुन्छ, सकेसम्म आफै गर्नु खोज्नुहुन्छ, माया गर्नुहुन्छ धेरै नै।
अनि त कति राम्रो। ल दाइ र भाउजूलाई धेरै धेरै धन्यवाद।
हस्
मलाई ललित भोजनालयको भिडियो खिचेर हाल्नु भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद, नत्र भने यसरी भेट पनि हुन्न थियो।
हजुर
यति मिठो कुराकानी, यति मतलब हुन्छ नि पोजिटिभ कुरा, दुईजना मिलेर श्रीमान श्रीमती मिलेर होटेल चलाएर होइन, छोराछोरीलाई ठाउँ ठाउँमा पुर्याएर घर जग्गा जोड्नु राम्रो कुरा हो नि त होइन।
हजुर हजुर हजुर
मलाई जहाँसम्म लाग्छ धेरैजनालाई इन्सपायर गर्छ जस्तो लाग्छ। धेरै धन्यवाद दाइ र भाउजूलाई।
हस् हस् हस्।
हस्, धन्यवाद।